भन्ने गर्छु। यो सुदूरपश्चिम जुन बेला म यहाँ आएँ, राजधानी रहेको कैलालीको जिल्लाको भूगोल पनि ठुलो छ, जनसङ्ख्या पनि ठुलो छ। यो विकासको लागि असाध्यै ग्रुमिङ गर्ने एरिया छ। विकास गरौँ मात्र भन्नुपर्छ, टिम खटिनुपर्छ, पैसा लगाउनुपर्छ, जताततै गर्न सकिने अवसर छ। प्रकृति त्यस्तै छ, तराईको फाँट छन्, थोरै पहाडहरू छन्। त्यस कारणले गर्दाखेरि तिनै तहको सरकारको समन्वयमा काम गर्ने हो भने यो प्रदेश सुदूरपश्चिम प्रदेशलाई निकै अगाडि लैजान सकिन्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। कैलाली जिल्लाको शान्ति सुरक्षाको स्थिति अहिले राम्रो छ, यसको भविष्य उज्जवल छ, समग्र विकासले गति लिएको अनुभव मैले लिएको छु। मैले जाने बेलामा चाहिँ यहाँहरूसँग आफूले गरेका कुराहरूको केही सेयर गरेँ। कार्यकालमा मैले के गरेँ भन्नुभन्दा पनि यहाँ धनगढीको बसाइमा के रह्यो, पर्टिकुलरली स्थानीय जनताहरूको चाहिँ महसुस कस्तो भयो भन्ने खालको कुरा मैले भन्दा बाहिर साथीले थाहा पाउनुहुन्छ भन्ने नै मलाई लाग्छ। र बसुन्जेल आफ्नो प्रयासहरू मैले के के गरेँ भन्ने खालको पनि सेयर गर्न मन लाग्यो। जिम्मेवारीमा आउँदाखेरि म असार 25 गते यहाँ आइपुगेको थिएँ, 9 महिना रनिङमा छु अहिले। र एउटा के लागेको थियो भने त्यतिखेर सबै कामहरू चाहिँ कोअर्डिनेसन र टिमवर्कमा सधैँ विश्वास गर्थेँ र सुरुको दिनहरूमै मैले यहाँहरूसँग सहकार्य गरेँ र नयाँ संवैधानिक संरचना अनुसार हामी 3 तहको सरकारमा काम गर्नुपर्ने सङ्घको प्रतिनिधि भइसकेँ मैले र प्रदेश सरकार र स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने कारणले मेरो पहिलो प्रयास भनेको प्रादेशिक मन्त्रीज्यूहरूसँग भेटघाट र स्थानीय तहहरूका पदाधिकारीज्यूहरूसँगको रिलेसनहरू बिल्डअप गर्नुपर्ने थियो। त्यसलाई मैले प्राथमिकतामा राखेर करिब करिब यो जिल्लाका केही दुर्गमका छोडेर धेरैजसो चाहिँ स्थानीय तहहरूमा आफै पनि पुगेँ। सार्वजनिक बिदाको दिनमा अन्तर्क्रियाहरूको पनि सञ्चालन गरेँ। त्यसबाट स्थानीय शान्ति सुरक्षाको अवस्थाहरू, अवैध व्यापार लगायतका नियन्त्रण गर्नुपर्ने कुराहरूलाई प्राथमिकता राखेको थिएँ। ती कुराहरूलाई मैले प्रारम्भ गरेँ। मुख्य रूपमा भन्दाखेरि मैले शान्ति सुरक्षा र सीमा सुरक्षालाई पहिलो प्राथमिकता दिएको थिएँ सुरुमै। त्यसपछि सुशासन र सेवा प्रवाहलाई मैले अर्को प्राथमिकता दिएको थिएँ। सोसाइटी र सम्बद्ध सङ्घ संस्थाहरूसँग पनि मैले नजिकसँग काम गर्ने अवसर पाएँ र यसमा म धेरै सन्तुष्टि पनि छु। अहिलेको समय सन्दर्भमा हेर्दाखेरि मैले जिल्ला ड्राइभ गर्ने भनेको चाहिँ शान्ति सुरक्षा पहिलो प्रायोरिटीमा राखेका कारणले जिल्ला सुरक्षा समितिका सदस्यहरूको एउटा एकदम राम्रो क्लोज टिम डेभलप गर्ने चाहना अनुसार हामीले त्यही स्पिरिटमा काम गऱ्यौँ र यसको रिजल्ट भनेको समाजमा जुन व्यवस्थित हुँदै गएको भन्छु मेरो तर्फबाट दायित्व यो सशस्त्र प्रहरीसँग रहेको हुँदाखेरि उहाँहरूको काउन्टर पार्ट मिटिङ पनि हरेक महिना 15 दिनमा हुने भएर साना साना इस्युजहरू चाहिँ काउन्टर पार्ट मिटिङबाटै त्यसका सेटलमेन्ट भएकोहरू धेरै छन् र त्योभन्दा माथि लेभलमा जाँदाखेरि हाम्रो पनि दुईचोटि यो डिएम लेभलहरूको पनि बैठक भयो, त्यसमा पनि धेरै रेजोल्युसनहरू आयो। र आपराधिक क्रियाकलाप बढेका कारणले कारागारमा सुधार गर्ने योजना पनि अर्को रहेको थियो। त्यहाँको क्षमताभन्दा धेरै एकातिर चाहिँ समाजमा यो अवाञ्छित क्रियाकलाप रोक्नुपर्ने जरुरी थियो भने अर्को चाहिँ त्यो कारागारलाई मान्छे अपराध गरेर आएपछि राख्नको लागि क्षमता वृद्धि गर्नुपर्ने त्यो पनि कार्ययोजना अनुसार गएको छ। अब सुशासन र सेवा प्रवाहको सन्दर्भमा भन्नु पर्दाखेरि चाहिँ सूचना सबभन्दा प्रायोरिटी दिएको, सबै कार्यालयहरूमा सूचना अधिकृत तोक्ने कामहरू चाहिँ अपरेट छ। है, यहाँहरूसँग त्यो सूचना छैन भनेदेखि जिल्ला प्रशासन कार्यालयको सूचना अधिकृतबाट कुन कार्यालयमा को सूचना अधिकृत तोकिएको छ भन्ने यकिन छ। र अब समन्वय र सहकार्यको सन्दर्भमा यहाँ आएपछि मलाई नौलो थालनी गरे जस्तो आफूलाई महसुस भएको भनेको स्थानीय तहको पदाधिकारीसँग सुरक्षा समितिका पदाधिकारीहरू आफै गएर लोकल लेभलमै त्यहाँको स्थिति के छ, हाम्रो सहयोग तपाईँहरूलाई के जरुरी पर्छ, हामी तपाईँको ढोकामा आइदिन्छौँ। त्यो कारणले गर्दाखेरि कुनै समस्या छ भने तपाईँहरू पनि जिल्ला प्रशासनमा कार्यालयमा आएर एकदमै ठुलै मान्छेलाई भेट्नुपर्ने हुन्छ भनेर आफू त्यसरी आफूलाई फिलिङ नगर्नु होला, सिधै एक्सेस पाउनुहुन्छ, सिधै मलाई भेट्न सक्नुहुन्छ। सहज सम्पर्कको लागि चाहिँ तपाईँहरूले अप्ठ्यारो मान्नु पर्दैन भन्ने म्यासेज पनि हामीले गएपछि पब्लिकली पनि सहजसँग हामीसँग एक्सेस दिएका छौँ। मलाई लाग्छ यसले केही इम्प्याक्ट पनि राम्रै गरेको छ।